थियो भनेर। जनता भोकले एउटा सिटामल नपाएर मर्दैछ। प्रधानमन्त्री भन्ने चाहिँ 100 कतिजना अरे 20 जनाको हुल लिएर अनि कसले कुन खर्चले जाने, कहाँ सुताउने, त्यो खर्च कसले बेहोर्छ?
20 जना।
मुखमा माड छैन, कुनै के जातिमा लाली पाउडर भने जस्तो। अब के कुरा गर्ने यिनीहरूको त है, अब छोडिदिउँ, अब उनीहरूलाई रिस उठ्छ होला। यिनीहरू त निर्लज्ज नकचरा। सोसियल मिडिया हेरिसक्नु छैन, राष्ट्रपतिलाई श्रद्धाञ्जली छ भन्छन्, जिउँदो मान्छेलाई श्रद्धाञ्जली। अब प्रचण्डको नेसनल स्ट्रेन्थ के छ त? मरिहत्ते गरेर उहाँ भ्रमण गर्ने चक्करमा हुनुहुन्थ्यो विगत समयदेखि नै। उनीहरूले खुल्लम खुल्ला भनिसके कालापानी विषयमा विचार विमर्श नै हुन सक्दैन। अब यहाँका चाहिँ चुचे नक्सा भनेर हिँड्छन्, चुचे नक्साको प्रसङ्गै छैन। अब यिनी धोती फुस्केको थाहै पाउँदैनन्। आफ्नै देश आज आफ्नो रहेन। जसरी अहिले विधेयक सदर गरेका छन् राष्ट्रपतिले, यो सम्बन्धमा राष्ट्रपतिलाई कुनै अधिकारै छैन। पूर्णतः संविधानलाई छलेर चाहिँ उनले यो गरिरहेछन्। त्यसैले सुरेन्द्र भण्डारीले संवैधानिक कु हो भनेका छन्। अमरेश कुमार सिंह र ज्ञानेन्द्र शाही बाहेक अरूलाई मृत घोषणा गरिदिए पनि हुन्छ।